हिजो होइन, अस्ति बिहे भइसकेको हो।
बिहे भइसक्यो।
हजुर।
अनि खै त बिहेमा बोलाउनु भएन तपाईँले कसैलाई नि?
मैले नबोलाएको नि हो होइन।
हजुर, किन?
अब किनकि मेरो मन धेरै दुखिरहेछ, त्यही भएर कसैलाई पनि बोलाइनँ मैले।
यो केटीले बोले सत्य हो त साथीहरूलाई, कस्तो फटा बोल्छ है, झुटो कुरा पनि कति बोल्ने यार, कति कहिले के भन्छ, कहिले कसले बोयफ्रेन्डले छोड्यो भनेर रुन्छ, एक्टिङ गर्छ, कसले कसले छोड्यो भनेर एक्टिङ गर्छ, यस्ता यस्ता। ए बहिनी, मिडियामा भाइरल हुनुको लागि जे पाइ त्यही नगर, तँलाई लाज लाग्दैन? तैँले गर्दाखेरि दिदीबहिनीको सम्म बेइज्जत हुन्छ बुझिस्, अरू दिदीबहिनीको सँग गर्दाखेरि मान्छेले विश्वास गर्दैन, अलिकति लाज लाग्दैन भने जे पनि बोल्दैछ यार। के भनेको थियो 3 दिन अगाडि मेरो पहिल्यै बिहे भयो अरे भनेर भने, यो भिडियो त मैले ढिलो राखेको साथी, आज 5 दिन भयो अहिले बिहे गरेँ, ढिलो भयो, 3 दिन अगाडि नै बिहे गरे हो भनेर। तर बिहे गरे होइन क्या साथीहरू, यो एक्टिङ बिहे गरे भाइ दुलालाई ल्याउँदैन भने यार, कति झुट बोले यार। सिन्दुर आफै हालेर आएर, मङ्गल त्यो तिलरी आफै लाएर आएर अनि मैले त बिहे गरेँ हो, 3 दिन अगाडि भयो बिहे गरेँ भनेर। यसले किन त्यसो भने तपाईँलाई थाहा छ? थाहा छैन नि होइन। त्यस कारणले गर्दा पुरा भिडियो हेर्नु होला, सब्सक्राइब र लाइक गर्नु होला है त। अनि थाहा हुन्छ तपाईँले यसले किन चाहिँ यसले झुट कुरा बोल्या भनेर। यसले बिहे गरे छैन, यसले प्रकाश दाईले भन्यो नि त अस्ति, के भन्नु नि यसलाई, आउनु भयो आउनु त, कुरा गरौँ, कुराकानी गरौँ, मिल्छ बिहे गरौँ न त भन्यो नि त, सबै मिडियाले नै भन्यो नि त, मान्छेलाई झुटो कुरा बोल्ने, मान्छेको मन दुखाउने यताउति भन्यो नि त। अब त लौना साँच्चीकै प्रकाशसँग बिहे नै गर्नु पऱ्यो, बिहे नै गर्नु पऱ्यो, बाउ जस्तो मान्छेसँग कसरी बिहे गर्नु मैले, पहिला त बिहे गर्छु भने पछि बाउ भने पछि फेरि दाई भन्छ। त्यस कारणले गर्दा प्रकाशसँग बिहे गर्नुपर्छ भन्ने यसले नयाँ नाटक गरे हो यो। प्रकाश दाईसँग तैँले बिहे गर्नु पर्छ बुझिस्, तैँले बिहे नगर्दा केही पनि फरक पर्दैन हाम्रो दाईलाई, प्रकाश दाईलाई केही पनि फरक पर्दैन। त जस्तो झुटीसँग बिहे गर्नुभन्दा दाईको बरु बिहे नै नभएको ठिक छ, अर्को राम्रो राम्रो केटीसँग बिहे भएको ठिक छ, बरु बानी व्यवहार राम्रो भएको त। त जस्तो मिडियामा भाइरल बन्नुको लागि जे पाइ त्यही भनेको छ, खालि कहिले के भनेको छ, कहिले के भनेको छ, यस्ता यस्ता कुरा विश्वास गर्ने साथीहरू तपाईँहरू झरना बल्ल थाहा अरे बाबा पत्रकारले फेरि मिडियामा बोला फेरि अनि फोन आउँछ, अहिले तपाईँको फोन आयो क्या, बुढाले गरे हो क्या भन्छ, यति राति कहाँ गयो भनेर त गऱ्यो होला अरे, न बिहे गर्नु कस्तो फटा बोल्छ। फेरि पछि भन्छ यो त मैले सबै एक्टिङ गरेँ हो, यताउति हो, बिहे भएको छैन, मैले बोलेँ होइन, मैले बिहे यस्तो गरेँ होइन, प्रकाशमा बिहे गर्नुपर्छ भने मैले यस्तो भने हो भन्छ। पछि फेरि हेर्नु न यसको ढोङ ढोङ ढोङ, यो केटीको ढोङ देखेर मलाई छक्क पर्छ यार। कस्तो फटा पनि एउटा सीमा हुन्छ नि यार बोल्नु पनि यार, फटामा फटा, झुटमा झुट, झुट झुट, एउटा झुट बोल्न हजार झुट बोल्नुपर्छ अरे, हजार झुट बोल्न लाखौँ झुट बोल्नुपर्छ क्या बहिनी। फटा बहिनी झरना त धेरै झुट गर्नु बोल्नु के, सिधै भन्नु क्या मिडियाबाट मैले भनेको थिएँ यसरी आवेशमा आएँ भनी म भाइरल हुनुको लागि क्षमा प्रार्थी छु म प्रकाश दाई तपाईँसँग म बिहे गर्नु ला होइन भने सिधै भन्न पऱ्यो, तँलाई जनताले पनि माफ दिन्छ। त बढाइ चढाइ बढाइ चढाइ झन् भाइरल हुनुको लागि भाइरल हुन्छ भने बढाइ चढाइ बढाइ चढाइ सधैँ यस्तो कुराहरू साथी चल्छ। फटा आइमै एक नम्बरको। यस्तोलाई के बोल्नु चाहन्छ तपाईँ कमेन्ट गर्नु सक्नुहुन्छ, मेरो भिडियोमा कमेन्ट गर्नु, मेसेज गर्नु र भिडियोलाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला साथी। यस्तै यस्तै भिडियो हेर्नुको लागि। अब फेरि के भन्छ फटाइ मैले हेर्नु
जिन्दगीको सहारा त एक दिन चाहि नै हाल्छ होइन, जहाँ जस्तोसुकै अवस्थामा भए पनि, दुःखमा भए पनि, सुखमा भए पनि, धन सम्पत्ति त्यस्तै उस्तै हो होइन। अब जिन्दगीको सहारा चाहिँ चाहिने नै हो। र गाउँघरको मान्छेले तेरो छोरी त बिकिन, यस्तो बिकिन, उस्तो बिकिन भन्नुभन्दा त बरु त गरिबदेखि मान्छेसँग गएपछि ए फलानाको छोरीले त राम्रोसँग गरिखाएको छ भनेपछि त आफ्नो बुढाबुढी भएको बाबुआमालाई पनि त यसो मनमा शान्ति भयो नि त होइन। त्यो भएको मेरो बाबुआमाको लागि पनि गरे हो। बोलेपछि कर्तव्यको दायित्व निभाउनुपर्छ। त्यस्तो अन्यथा नराम्रो सोच्नुभयो र म धेरै पीडामा परेँ, धेरै टेन्सनमा भएँ है। उस्तै नारी भएकोदेखि म बाँच्न सक्दिनँ होला, तर किन भन्दा त यदि मैले यो संसार छोडेर गएँ भने त म पो अब मरे पनि मेरो आँखाले देख्न पाउँदिनँ, मेरो कानले सुन्नु पाउँदिनँ होइन। तर मेरो घरको बुढाबुढी भएको बाबुआमालाई त
त्यस्तै ओठमा चाहिँ मुस्कान छ, लाली लाउनु भएको छ र घाँटीमा चाहिँ उहाँले पोते लगाएर आइपुग्नु भएको छ। दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ झरना बैरागी, जो चाहिँ प्रकाश तामाङसँग जोडिएर अहिले एकदमै भाइरल भइरहनु भएको छ। आज तपाईँले उहाँको अनुहार
काम गरेर भाइरल भयो, सबले वाह वाह गरेर मान्छे त हो यो केटी त यस्तो गरेर भाइरल भएछ भनेर। अर्काको भनौँ न मनसम्म खेल्ने, प्रकाश दाईको मनसम्म खेलेर अर्काको मनसम्म खेलेर गरिब हो भनेर जे पाइ त्यही भनेर चाहिँ प्रकाश दाईलाई चाहिँ जे पाइ त्यही भनेर चाहिँ म बिहे गर्छु भनेर चाहिँ भाइरल हुने केटी नि गतिलो हो, गतिलो हुन्छ साथीहरूले भन्नुहुन्छ। अनि बाबाले थाहा पायो भने के भन्छ अरे, बाबाले थाहा पायो के भन्छ, तेरो बाबाले थाहा पाएको छ होला नि छैन?
पहिला भन्ने बेला त भन्छ आफ्नो बाउ समानको के अरे बाउ समानको मान्छेसम्म त बिहे गर्छु भन्ने, अनि पछि फेरि के भन्छ नि धनले हुँदैन, मनले हुँदैन, उमेरले हुँदैन, माया गरेपछि बिहे गर्नुपर्छ भन्ने, पछि फेरि भनेको छैन भन्ने, पछि कहिले बोयफ्रेन्डले धोका दियो, 8 वर्ष लभ परे बोयफ्रेन्डले धोका दियो भने रुने, मिडियामा आउने, भाइरल हुन अनेक भन्ने। यस्ता यस्ता केटीलाई के भन्न चाहन्छ तपाईँले भन्नु साथीहरू? मैले सबै महिलालाई भने होइन, यस्ता यो झरना बर्दाले यो केटीलाई भने यस्ता यस्ता बेइज्जत गर्ने यार मान्छेलाई जे पाइ त्यही भन्ने प्रकाश दाइलाई बिचरा मनसम्म खेल्ने। दाइले त भनेको छ त आऊ म बिहे गर्छु भने त गो जान त सक्सेस भने। अहिले आएर यहाँ फटा बोलिरहेको छ, मैले प्रकाश दाइसँग बिहे गर्नुपर्छ भनेर यसले अहिले आएर मिडियालाई, त्यही मिडियालाई पनि सबै थाहा छ, यो मिडिया नि मिडिया हुन्छ साथीहरू होइन, सबै थाहा छ, त्यही भएर मिडियाले पनि सोधिरहेको छ तपाईँले बिहे गर्यो अनि हामीलाई किन नडाकेको त भने मलाई साह्रै मन दुखिरहेको सबै देखेँ तर नडाके अरे। कस्तो तैँले किन डाक्नुपर्छ त, तैँले बिहे नै गरे, साँच्ची नै बिहे नै गरे, बुढा ल्याएर देखाउनु सक्दैन, त्यही पनि यो पनि एक्टिङ हुनसक्छ नि, यहाँ त सबै एक्टिङ छ, कलाकार फिल्म एक्टिङ गरे जस्तो रियल एक्टिङ गरिरहेको छ। बिहे नै गरे छैन, बिहे गरेको छ भने बुढा खै भन्दा ल्याएको छैन भन्ने, अनि यस्ता यस्ता केटीको सत्य हुन्छ कहिले? भाइरल हो, राम्रो काम गरेर भाइरल हो न, बरु इँटा बोकेर भाइरल हो, बलुवा बोकेर भाइरल हो, माटो बोकेर भाइरल हो, बरु प्लास्टर गरेर भाइरल हो, बरु रङ लगाएर भाइरल हो। अनि मान्छेले मान्छ ओहो एउटा नारी भएर नि यति मिहिनेत गरेर यति घन्टा काम गर्दो रहेछ आमामा, आफ्नो आमा बाबालाई पाल्नुको लागि भनेर फटाफटा बोलेर भाइरल हुनु, अर्काको मनसम्म प्रकाश दाइको मनसम्म खेलेर भाइरल हुने केटी, अनि जे पाइ त्यही भन्ने अझै यस्तोलाई त कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्ने क्या साथीहरू, यस्तो हेरेसमेन्टको केस लाउनु पर्ने क्या यसलाई, खास गरेर त्यस्तो केस लाउनु पर्ने। अर्काको बारेमा जे पाइ त्यही बोल्ने अनि बिहे गर्ने भन्ने लास्टमा भनेको छैन भन्ने, भिडियो त लाइभ छ त यार, त्यत्रो त्यत्रो भिडियो हालिरहेको हुन्छ, डेली डेली यसको भिडियो आइरहेको हुन्छ, अनि अति गर्ने मान्छेलाई यसलाई के भन्नु चाहन्छ साथीहरू कमेन्ट गर्नु सक्नुहुन्छ, यसलाई के भन्छ यस्तो यो के अरे भाइरल हुनुको लागि यो जे पनि गर्नु तयार क्या यार, छोडिदिनु, जे पनि गर्ने तयार भाइरल हुनुको लागि। यस्तो केटीलाई के भन्नु चाहन्छ तपाईँले? फेरि भिडियोहरू के भन्छ यो भाइरल हुनुलाई जे
सुटिङ होला या केही होला भनेर चाहिँ बुझ्नु पर्थ्यो होइन। तर उहाँले
तर सुटिङमा त साँच्चीकै किस खाएको जस्तो देखिन्छ नि त्यसमा।
अब यस्तो अब कथाले मागे अनुसार भूमिका निभाउनै पर्यो होइन। अब जस्तै अब हुन्छ नि, अब मैले पनि अब कुनै ठाउँमा अब म बिहे नगरेको मान्छे भयो, मलाई आफन्तदेखि नै एकदमै नराम्रो झुटो आरोपहरू आइयो होइन, मलाई सबैदेखि झुटो आरोप लाग्यो होइन। तर म त गलत थिइनँ, म सही थिएँ होइन। यतिसम्म सोच्नु कि म एउटा केटी मान्छे होइन, एउटा बन्द कोठामा एउटा केटी मान्छे चुकुलाएर बस्दाखेरि हजारौँ देश विदेश सबैको गाली खाँदाखेरि मलाई कति टर्चर आयो होला, कति तनाव टेन्सन पऱ्यो होला सोच्नुभयो। र म धेरै पीडामा परेँ, धेरै टेन्सनमा भएँ है। उस्तै नारी भएकोदेखि म
उमेरकोसँग बिहे गर्नुभएछ।
यस्तो पनि लाग्छ कि प्रकाश तामाङ, प्रकाश तामाङ, प्रकाश तामाङ छिमेकी एरिया हो। अब सोध्नुभयो होला उहाँहरूले, हाम्रो साथीहरूले, मिडिया साथीहरूले, उहाँसँग बिहे गर्नु चाहनुहुन्छ, समय खेलो पछिको दिन पछि पनि थाहा हुन्छ भनेर हिँडेको मान्छे हो।
त्यो त अब त बिहे हुने सम्भावना छैन नि त प्रकाश तामाङसँग, छ र अझै?
न मैले उहाँलाई भेटेको, न म उहाँसँग कुरा त गराएँ, सार्वजनिक उसमा कुरा गरेँ नि त, हामी पब्लिकमा त कुरा गरेको छैन नि त।
फोन त कुरा त गर्नुभयो नि त। जसो उहाँले त तपाईँलाई चिन्नुहुने रहेछ नि त जे भए पनि।
चिन्नु त भयो होइन, तर हामी पब्लिकमा पनि त ल सागर सर, ए के अरे सरी प्रकाश सर, अब तपाईँ पनि दुःख पाएको, म पनि दुःख पाएको, अब जिन्दगीको अब केही अनुहार के मेरो भइसक्दैछ।
पर्दा के भन्नु?
अनि मैले पनि खासै मोबाइल खोलेर त हेर्ने फुर्सद हुँदैन, सब साथीहरूले सेयर गरिदिनु भएको थियो कि फेसबुकमा।
भिडियोमा तपाईँले हेर्नु भइरहेछ, सुन्नु भइरहेछ होइन, के भनिरहेको छ यसले? प्रकाश पहिला सागर सर रे, अनि पछि ओहो बिर्स्यो प्रकाश सर रे, सर अब फेरि पहिला बिहे गर्छु भनेर भाइरल हुने, उहाँ दुःख पाएको छ उहाँले, मैले पनि दुःख पाएँ, उहाँले पनि दुःख पाएँ, म ज्यामी काम भनी गरेर पाल्छु, उहाँले नपालेर भने म भाँडा माझेर भने जसरी भने म पाल्छु उहाँलाई, म बिहे गर्छु उहाँसम्म। उमेर त तपाईँभन्दा ठुलो छ नि भनेर उमेरले के मतलब हुन्छ, उमेरले मतलब हुँदैन मायामा, धन सम्पत्तिले मतलब हुँदैन मायामा भनेर त्यत्तिकै भन्दै अब साथी भाइरल हुनुलाई के हामी जनताको आँखामा धुलो झर्नुलाई के, अनि ओहो यति राम्रो केटीले पनि बिहे गर्न लागेछ भनेर सोचिरहला, यो राम्रो छैन ठिक भने यसको अनुहार हेर्नु होला, म त छक्का छक्का जस्तो लाग्छ यार, कसम छक्का जस्तो लाग्छ अनुहार हेर्नु केटाको, यसको ठ्याक्कै छक्का जस्तो लाग्छ है, त्यस्तो खालको छ यो केटी के। यसको बोली हेर्नु न, बोली विचार झुट कुरा नि कति भन्छ, मिडियाको झुट कुरा बोल्दैन यार आमामा, अनि भन्छ नि, त्यस कारणले भन्छ साथीभाइहरू आइमीसम्म जोगेर हिँड्नु, केटीसम्म जोगेर हिँड्छु भने केटीले चाह्यो नि जे पनि गर्नु सक्छ। भोलि म प्रकाशसँग बिहे गर्छु, मैले त्यत्तिकै बनाएको भिडियो बिहे गर्छु भने नि अब मिडियाले पत्याइहाल्छ होइन, आइमीले जे भने नि पत्याउँछ क्या सानी। त्यहाँ सबैजना केटीलाई भने त्यो जो जो नराम्रो गर्छ त्यो केटीलाई मात्रै भने हो। र मैले चाहिँ आइमाईले चाह्यो भने केटीलाई केटालाई एकैछिन चाहिँ माथिबाट तल झारिदिन सक्छ कि एकैछिन कि साथीहरू। त्यस कारणले गर्दाखेरि अलिक जोगेर हिँड्नु होला र यस्तो फटाइ आइमाईसम्म अझ जोगिनु। जे पाइ त्यो भनेको छ प्रकाश दाईको बारेमा हेरौँ न फेरि म बिहे गर्छु भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। आमामामामा, एउटा सीमा हुन्छ नि, बिहे नगरेर बिहे गरे भने त बुढा खै ल्याए, खै बुढा ल्याए, जे पाइ त्यही भनेको छ। यस्तै यस्तै साथीहरू म के भन्छु भने अब जाँदा जाँदा यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मैले त तुरुन्तै भिडियो चाहिँ हाल्दैन, जस 2 दिन 3 दिनपछि के घटना घटेको 2 दिन 3 दिनपछि राम्रो भएको नराम्रो भएको समाचार चाहिँ 2 दिन 3 दिनपछि सबै डिटेल बुझेपछि मात्र राख्छु। त्यस कारणले गर्दाखेरि मेरो च्यानल त्यस्तो अरू जस्तो फेक होइन, जे पाइ त्यो भिडियो नि हाल्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि भन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो? राम्रै लाग्छ तपाईँलाई होइन साथीहरू? त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ विश्वभरि फैलाइदिनु होला। यस्तो केटीको बारेमा चाहिँ भनौँ न, अरू केटीलाई पनि बदनाम गर्छ क्या यसले। त्यस कारणले भिडियो विश्वभरि फैलाइदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू, बाई बाई।